बोलेर नथाक्ने, लेख्नमा हौसिरहने हर्क, जो श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य समेत हुन्। बोलेर र लेखेर आजभन्दा करिब 9 वर्ष अघिदेखि आफ्नो सामाजिक कार्य सुरु गरेका उनी धरानवासी हुन्। कहिले रिक्सा, कहिले पैदल गर्दै धरानको वडा अध्यक्षदेखि मेयरको उम्मेद्वारसम्म बने र 2079 सालमा भएको स्थानीय तहको चुनावमा धरान उपमहानगरपालिकाको मेयर पद नै जित्न पुगे। श्रमबाट नै मुलुक बनाउने अठोट लिएर हिँडेका हर्क धरानवासीलाई खानेपानी खुवाउने काममा केही सफल पनि देखिए, जसमा श्रमको भरपूर सदुपयोग पनि भयो। 5 वर्षे कार्यकालका लागि मेयर जितेका उनको राजनीतिमा जेएनजी आन्दोलनले अर्को फड्को मारिदियो र त्यही जगमा बन्न लागेको अन्तरिम सरकारको प्रमुख ताकेर उनी काठमाडौँसम्म हानिए, तर खाली हात धरानमा नै फर्किन बाध्य भए। त्यसपछि श्रम संस्कृति पार्टी नामक दल खोले, जुन दललाई 2082 कार्तिक 16 गते निर्वाचन आयोगले मान्यता पनि दियो र हर्क औपचारिक रूपमा राष्ट्रिय राजनीतिमा हाम फाले, देशभर सङ्गठन बनाए र उम्मेदवारी पनि दिए। अहिले उनी 5 सांसदसहित प्रतिनिधि सभामा चौथो दल बन्न सफल भएका छन्। अहिले उनकै दलबाट रुबी कुमारी ठाकुर उपसभामुख जस्तो गरिमामय पदमा आसीन भएकी छन्, जसलाई रासोपा, काङ्ग्रेस लगायतका दलले साथ दिए। तर हर्क र बालेन सम्बन्ध आज मात्रै होइन, बालेन काठमाडौँको मेयर र हर्क धरानको मेयर हुँदादेखि नै त्यत्तिकै सुमधुर छ। यहाँनिरबाटै जसलाई रासोपा, काङ्ग्रेस लगायतका दलले साथ दिए, तर उनी हर्क वर्तमान सरकार र प्रधानमन्त्री बालेन्द्र शाहमाथि त्यति सन्तुष्ट छैनन्। उनीहरू सन्तुष्ट आज मात्रै नभएका होइनन्, उनीहरूको सम्बन्ध काठमाडौँको मेयर र धरानको मेयर हुँदादेखि नै त्यति सुमधुर छैन। आपसमा घोचपेच गर्ने उनीहरूको शैली छ भने समय समयमा प्रेमभाव पनि देखाउने गरेका छन्। बालेनले नै जेएनजीको बलमा बनेको अन्तरिम सरकार प्रमुख बन्न रोक लगाएको आरोप हर्कले लगाउँदै आएका छन् भने पछिल्लो केही दिन यता बालेन सरकारले सुरु गरेको भूमिहीन सुकुम्बासी व्यवस्थापनमा सबैभन्दा खरो आलोचकका रूपमा पनि हर्क नै प्रस्तुत भएका छन्। अध्यादेशको विरोध काङ्ग्रेस, एमाले, नेकपा, राप्रपाले भन्दा बढी टिप्पणी र खिसीट्युरी गरेका हर्क बालेन सरकारको प्रायजसो काममा नकारात्मक नै देखिएका छन्। बोल्न र लेख्न नछाड्ने हर्क जति भौतिक रूपमा सक्रिय छन् त्योभन्दा बढी सक्रियता उनले सामाजिक सञ्जालमा देखाउने गर्छन्। पछिल्लो 24 घण्टालाई मात्रै आधार मान्ने हो भने उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा 26वटा भन्दा बढी स्ट्याटस र भिडियो पोस्ट गरेका छन् भने दर्जन बढी अन्य माध्यमबाट सार्वजनिक भएका भिडियोहरू सेयर गरेका छन्। 24 घण्टा अगाडि भिडियो सन्देश मार्फत उनले प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्ने माग नै गरेका छन्। सुकुम्बासीको उठीबास लगाएर नागरिकको बाँच्ने अधिकार खोसेको उनको मुख्य आरोप छ। साथै सरकार पूर्ण रूपमा फेल भएको दावी समेत हर्कले गर्न भ्याएका छन्।
हैन, अपारदर्शी, सुशासन कायम नसक्ने, आताताई, हैन, जनतालाई दुःख दिने, रुवाउने, डर धम्की देखाउने डोजर, प्रहरी, प्रहरीको बुट, प्रहरीको लट्ठी र बन्दुक मात्रै देखाएर देश चलाउँछु भन्ने हिसाबले जुन हिसाबले गएको छ यो सरकार पूर्ण रूपमा असफल छ। राजीनामा दिएर बाटो प्रशस्त गरिदिनको लागि हैन म सुझाव दिन्छु। यतिखेर राम्रो मेसेज गएन जनतालाई, तपाईको चाहिँ जताततै तपाईको चाहिँ असन्तुष्ट बनाएर।
उनले अध्यादेशको विषयलाई लिएर स्ट्याटस मार्फत अरूलाई थिचोमिचो गर्ने सरकार अताताई सरकार र अध्यादेश खुरुखुरु जारी गर्ने राष्ट्रपतिलाई निरीह भएको समेत दावी गरेका छन्। साथै जेएनजी आन्दोलनको प्रतिवेदन र सुकुम्बासीको बिचल्ली देख्न नसकेको मानवाधिकारलाई सरकारप्रति निरीह बनेको भन्दै अध्यादेशी सरकारले मानव अधिकार आयोग नै खारेज पो गरिदियो कि भन्दै संशय समेत व्यक्त गरेका छन्। नियति राम्रो भएन भने नीति राम्रो हुँदैन भन्दै बालेनलाई पेलेका उनले आफू थापाथली स्थित सुकुम्बासी बस्तीमा पुग्दा कुकुरहरूको बिजोग देखेको भन्दै डोजरे सरकारले पशु अधिकारमा किन ख्याल गरेन भन्दै प्रश्न समेत सोधेका छन्। पूर्व सञ्चारकर्मी जगदीश खरेलले स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरण भन्दै पत्रिकाले लेखेको समाचार सेयर गर्न समेत हर्कले भ्याएका छन्। साथै सहकारी अध्यादेश ल्याएर राज्यको ढुकुटीबाट सहकारी पीडितलाई पैसा दिन खोजेकोमा पनि विमति जनाउँदै असफल सरकारले ठगहरूलाई उन्मुक्ति र स्याबासी दिन खोजेको बताएका छन्। सुरक्षाकर्मीलाई विचार गर्नु है, ती बेघर भएका गरिब दाजुभाइ दिदीबहिनी पनि नेपाली होइनन् र भनेर प्रश्न गरेका छन् भने धनी पूर्जा कि गरिब पूर्जा भनेर विषय समेत उठाएका छन्।
गरिब दिन दुखी गरिब भन्छौँ, देशै गरिब छ, 30 खर्ब ऋण लिएर हिँडेको देश कहीँ धनी हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो धनी पूर्जा र शनि पूर्जा पनि नभनौँ। अब धनीको पूर्जा गरिबको चाहिँ पूर्जा हुन्छ कि हुँदैन? धनीको त पूर्जा भयो होइन, धनीको पूर्जा रहेछ ल, धनीको पूर्जा, गरिबको चाहिँ पूर्जा हुन्छ कि हुँदैन त यो देशमा? गरिब पूर्जा चाहियो अब, धनी पूर्जा, धनी पूर्जा, धनी पूर्जा नहुँदाखेरि अपमानित बन्नुपर्ने, जीवनभर कमाएर जोडेको सम्पत्ति छोडेर भाग्नुपर्ने, अपराधी करार बन्नुपर्ने।
यसरी सक्रिय र आलोचना गर्नमा नथाक्ने हर्कको आलोचना पनि त्यत्तिकै हुने गरेको छ। खास गरी उनलाई रासोपा समर्थक र नेताहरूले पटक्कै रुचाउँदैनन् र उनका हरेक स्ट्याटसमा पुगेर नेपाली शब्दकोशमा नै राख्न नमिल्ने शब्द पोख्ने मात्रै होइन, महिलाको रूपदेखि पशुको टाउको जोडेर पोस्ट गरेको समेत पाइन्छ। आफू विरुद्ध यस्ता गतिविधि गर्ने उप उनी आफै प्रतिकारमा उत्रिने त कहिले साइबर ब्युरोको ढोका ढकढकाउने पनि गरेको देखिन्छ। आखिर हर्क किन यति धेरै आक्रामक छन् वा वास्तविक देशप्रेम उनीभित्र उद्धत छ? ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।